हो यो निकाल्नु। अहो, रातो न रातो बुझ्छ लु, यो त खुरुङ खुरुङ भएको होला नि। हेलो साथीहरू, आज चाहिँ के भन्छ सेकुवा हेर्नु ल, सेकुवा खाँदै बनाउँदैछौँ हामी। सन्चै हुनुहुन्छ? यहाँ हेर्नु त, यसलाई के भन्छ अरे, के भन्छ अरे साथीहरू, के भन्छ अरे यसलाई? यसलाई के भन्छ अरे? यसलाई च्वाचेको सेकुवा भन्छ साथीहरू। अनि मेसिनमा पाक्दैछ। अनि आज चाहिँ अन्त च्वाचेको सेकुवा खाने 3 पिसवाला। यहाँ हेर्नु है, 1 piece, 2 piece, 3 piece, 4 piece. के चाहिँ ए यो चाहिँ खाने आज अचारसँग। यहाँनिर सिमसाग केलाएको भर्खरै। यो सिमसाग चाहिँ भोलिको लागि हो साथीहरू। सुतिरहेको छु म। सेकुवाको बास्ना आयो साथीहरू। सेकुवा गनायो है, सेकुवा गनायो। ए सेकुवाको बास्ना आयो है, सेकुवाको बास्ना आयो। अहो, रातो न रातो बुझ्छ लु, यो त खुरुङ खुरुङ भएको होला नि।
कस्तो खाँदाखेरि नरम हुन्छ नि भित्र हाल्दा। बोसो कति बस्यो?
बोसो त चलुम निस्केछ। आमामा। लु साथीहरू, मासु खाएर मरिन्छ होला। खासै पूर्व अगुवाई हुँदैन होला जस्तो, बसमा डायरिया चलाएर जानु होला जस्तो छ। ए यहाँ अचार पनि बनिसकेको रहेछ, सेकुवासँग खाने अचार।
यस्तो रहेछ। 10 मिनट लामो है, सब झुरुम हुँदो रहेछ।
हो। खाएँ ल, म देखिरहेको छु। खाएँ ल।
पछिको।
खक्क मिठो। अरा अरा, डाँट तातो न तातो भयो।
तर यो पनि एउटा स्वादको छ, छुट्टै स्वाद। कोरियनहरूले जुरुम जुरुम बनाएको जस्तो लाग्यो।
अब 20 मिनट फकायो, अब 10 मिनट फकाउनु पर्यो अनि।
तर चुरुम चुरुम खतरा भएछ हौ। बोसो भन्ने त एउटा पनि छैन। यस्तो मिठो खाना पनि टोइलेट उम्किन म त टोइलेट उम्किन।
खाना नपाउने है।
होइन क्या, पेट झरार गुरुर गर्दै सक्दैन मेरो हिजो बेलुकाको औषधि सकिएको छैन पेटमा।
ध्यान लाग्यो कि क्या?
होइन नि, कहाँ हक देखान्छु त हौ साथीहरू, म हक देखान्छु होला त साथीहरू, होइन? एकपट्टिको मात्रै यतिको भएको?
अँ, एकपट्टि मात्रै फर्काइनँ मैले।
ए भयो त।
यो चाहिँ त्यही भन्नु त्यस्तो भएन नि त। के भन्नु?
ए एकपट्टिमै पाक्दो रहेछ मजाले।
नानी एकपट्टिबाट पाक्दो रहेछ है, दुईपट्टिबाट पकाउनु 10-10 मिनट पकाउनु पऱ्यो।
म प्लेट दिनु न, म प्लेटमा हालेर खान्छु नि।
हालेर खानु त प्लेटमा हालेर लैजा, कति खाने खाने लैजा। भात पनि पकाउनु।
कस्तो आँखा चिलाएको, खाउँ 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 खाउँ।
म चुस्मा हालेर नि टोकेँ है मैले यो।
अता म त अचार यहाँ लगाएर खानु पऱ्यो।
त्यो हो अठार न ठोङ्राङ्गै
खाउँ न खाऊँ खाऊँ न खाऊँ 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 गाइजहरू खाऊँ।
एकछिन
मिठो हो।
हो
बोसोसम्म आएको एउटा।
फर्केछ त्यो।
मिठो हो त।
आहा
मिठो भयो त। ए बोसो ढिला छैन अन्त मिठो हो।
त्यो त अघि पऱ्यो कि
होइन बोसो भएर खाने अन्त।
होइन दामी।
10 मिनट 10 मिनट पकायो। यो चाहिँ परालले पारी खा यता त्यसले के खाने हो, पारी खै यसकै पारेकै होला ल ले खाऊ।
पाएँ कि होला।
बोसी खानुपर्छ, बोसो नभए मिठो हुन्न। खानु पर्ने खानु न। बोसो सोसो मिसाएर खानु पऱ्यो भने खाएपछि तपाईँ सब मिलाएर खाऊँ भनेको नि।
बोसो एउटै नमिठो, एउटै मिठो, एउटै नहुने नि मिठो छ होइन।
बोसो भनेको जुन बोसोले चाहिँ त्यो जुन तेलले चाहिँ हाम्रो शरीरलाई एकदमै हानि पुऱ्याउँछ त्यो तेल चाहिँ यहाँ छैन। त्यो भएको हुनाले
सुक्खाराम।
सुक्खा जति खाँदा पनि नो इफेक्ट,
के
मिठो छ।
खान्न यो आधी आधी भयो, आधी बनाउनु
मासु नै बोसो खानु,
हजुर।
मासु खानु बोसो खानु सरलाई दिनु न, काटिदिन्छु ल। बोसो काट्नु
अहो
एकचोटि सेको खाएर भात चाहिँ त्यो भिडियोमा लानु भात त खाइन्न होला।
भिजाएर राखेको छु, खाएँ भन्नु तपाईँले खानै चुप है फेरि अचार टुक्ला आएर मैले फेरि
ल केही हुँदैन जुठो।
म जुठो आएको पनि लाउँदैन, म अचार लगाएर खाएँ।
प्रेसर चेक गर्नु गएको छ सबै ठुली आमा,
हजुर
आमाको सक्यो ठुली छोरीको खाने, छोरीको सक्यो आमाको खाने भन्दै भनिरहेको थियो।
त्यो फारो हुँदैन।
सानो झ्यास गर्छ, तरकारी पनि सानो गरेर पकाइदिन्छु। अघि
ल यो पिस खाने साथीहरू, पेट फुलिसक्यो, धेरै खाइएछ। अब यसपछि चाहिँ नखाने, अघाउँछ, अझै पाक्दैछ उहाँ पाक्न चाहिँ।
दुई नानीलाई भात छालेछु, भात त खानुपर्छ है सरी।
निस्केन।
मसला पिस्नुपर्छ, मसला आफै मसला पिस्ने, लसुनै खाइन चाहिँ खेल्छु अब लसुन पनि लिएर प्याज आमा प्याज पनि ल्याउँछु भनेको है मैले अघि नै है।
हामीले के सपिङ गऱ्यौँ र?
के प्याज पनि ल्याउँछु है भनेको अझ मैले त छ्या लसुन प्याजहरू पनि ल्याउँछु भनेको के।
कस्तो मिठो मक्क बास्ना आयो,
के बास्ना आयो अरे?
मक मक बास्ना आयो।
ए
अहिलेसम्म आएको थिएन र।
आएको थियो यो निकाल्नु बित्तिकै क्या मक्क यो भित्रको
दिदीलाई त मक्ख भयो अरे। त्यही भयो।
मक्ख कि वाक्क हौ।
एकैछिनमा एकछिन कुरा गर्छु। ल ल, तातो पानी खाँदै।
साथीहरू कति 1.5 केजी थियो नि, 2 केजी, 2 केजी मासुको तेल यहाँ हेर्नु त यति धेरै।
2 केजी।
आमामामामा हेल्दी रहेछ त यो चिज खानु रहेनछ नि त, यस्तो धेरै तेल निस्क्यो। लु फालिदिनु। आमा हामी यत्रो तेल खाएर चपचप यति यति चुहाउँदै खान्छौँ, तर त्यो त हेल्दी होइन रहेछ साथीहरू। यसरी सुक्खा टाइपले खानु चाहिँ एकदम बेस्ट रहेछ। अनि हामीले 2 केजी सेकुवा खाएर पनि भ्यायौँ साथीहरू।
अनि अब चाहिँ सुत्दिने हो टक्क लाएर। यता अचार, यहाँ चाहिँ सेकुवा बाँकी रहेको, अनि यता छ। अब चाहिँ यति यति आयो, म चाहिँ नखाने भएको। अब चाहिँ साथीहरू हेर्दै गरे होला। ल साथीहरू, आजको भिडियो यति नै। तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियो अन्तिमसम्म हेरिदिनु हुने महानुभावहरूलाई चाहिँ मनैदेखि हृदयदेखि नै धन्यवाद भन्दै बाई बाई। आजको भिडियो यति नै।